नमस्कार, आँखी झ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी सुरक्षित सहर र शाकाहारी मासुबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
कर्णालीको तल्लो तटीय क्षेत्र बाढी र कटानको पीडा हरेक वर्ष। स्थानीय जुटेका छन् आजभोलि संरक्षण र विपद पूर्वको तयारी। सडक सञ्जाल विकासको पूर्वाधार, मापदण्ड बिना विनाशको कारण। जय पृथ्वी सडक यसको उदाहरण। कार्यक्रम पानी भदौ 14 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभिन्युज खबरमा।
के तपाई हामी बसिरहेको सहर सुरक्षित छ? सुरक्षित सहरका लागि कस्ता आधारभूत भौतिक सुविधा चाहिन्छन्? यसको मापदण्ड के हो? आउनुहोस्, विद्या राजपूतले तयार पारेको यो रिपोर्ट हेरौँ अनि तपाई हामी बसिरहेको सहरको मूल्याङ्कन गरौँ।
काठमाडौँ उपत्यकामा करिब 40 लाख जनसङ्ख्या छ। राष्ट्रिय सहरी जनसङ्ख्याको 22.4% जनसङ्ख्या काठमाडौँ उपत्यका सहरमा बस्छन्। बढ्दो सहरीकरणसँगै काठमाडौँ उपत्यकामा जनघनत्व हरेक वर्ष बढ्दो छ। रोजगार, स्वास्थ्य, शिक्षा, वासस्थान लगायतको सुविधाको कारण मानिसहरूको रोजाइमा सहरी क्षेत्र पर्ने गरेको छ। व्यवस्थित, स्वस्थ र सुरक्षित सहर हुन सडक, खानेपानी, ढल निकास, फोहोर मैला व्यवस्थापन, ऊर्जा, सहरी खुल्ला क्षेत्र लगायतका आधारभूत भौतिक सुविधा अत्यावश्यक मानिन्छ। हाम्रो सहर कस्तो हुनुपर्ने हो?
सडक हुनु पर्यो, खानेपानी हुनु पर्यो, सडक बत्ती हुनु पर्यो अथवा बिजुली हुनु पर्यो, फोहोर मैलाको उचित व्यवस्थापन हुनु पर्यो, ढल निकास हुनु पर्यो र त्यसपछि गएर चाहिँ स्वास्थ्य शिक्षाको पहुँच राम्रो हुनु पर्यो, खुला स्थानहरू हुनु पर्यो, हरियाली हुनु पर्यो र ऊर्जाहरूको चाहिँ खपत चाहिँ कम हुनु पर्यो, त्यहाँ नवीकरणीय ऊर्जाको प्रयोग बढी हुनु पर्यो, पैदल यात्रीहरूको चाहिँ सङ्ख्या बढी हुनु पर्यो, साइकल यात्री बढी हुनु पर्यो।
तर आधारभूत सहरी पूर्वाधार तथा गुणस्तरको मानक बीच ठूलो अन्तर छ। सहरी योजना बनाउँदा यसको ख्याल नहुनु, मापदण्ड र भवन संहिता विपरीत काम गर्दा हाम्रो सहर झनै अस्तव्यस्त भएको छ।
अहिले काठमाडौँ लगायत देशका ठुला सहरहरूको समस्या भनेकै जुन सहरी योजना बनेको हुन्छ र त्यो योजना अनुसारको मापदण्ड हुन्छ, त्यो मापदण्डको चाहिँ पालना नहुनु, त्यसको चाहिँ व्यापक रूपमा उल्लङ्घन हुनु र त्यसको चाहिँ अब सम्बन्धित पक्षले विशेष गरी नगरपालिकाहरूले त्यसको चाहिँ अनुगमन गर्न नसक्नु चाहिँ अहिलेको ठुलो समस्या हो।
सहरी योजना बनाउँदा खुला क्षेत्र, सडक, भवनको संरचना लगायत सबैमा ध्यान दिनुपर्छ। तर अहिले जनसङ्ख्या वृद्धि र बढ्दो सहरीकरणले गर्दा ती सबै गौण भएका छन्। मापदण्ड विपरीत ठूला ठूला भवन निर्माण भएका छन्। खुला क्षेत्र, बाटो, तलाउ, पोखरी सबै मासिँदै गएका कारण हाम्रो सहरको सुन्दरता हराउँदै गएको छ।
त्यो सहरको सौन्दर्य भनेकै साँगुरा सडकहरू, फराकिला चोकहरू, बहालहरू, लहरे मिलेका घरहरू, बीचबीचमा मठ मन्दिरहरूले जुन शोभामान जुन हाम्रो चाहिँ पुरानो सहर हो त्यसको सौन्दर्य त्यही छ। त्यसकारण अब त्यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। त्यसको चाहिँ हामीले संरक्षण गर्ने, विकास गर्ने र नयाँ पुस्तालाई चाहिँ त्यो त्यहाँ बस्नलाई हामीले उनीहरूलाई बढी चाहिँ प्रेरित गर्नुपर्छ, ताकि त्यहाँ बस्दाखेरि एउटा रमाइलो होस् र बाहिरबाट जुन पर्यटकहरू आउँछन् त्यो पर्यटकहरूले हेर्दाखेरि पनि एउटा जीवित सहर, एउटा जीवित एउटा ऐतिहासिक सहरको उनीहरूले झल्को पाउँछन्, जुन उनीहरूले किताबमा अथवा चाहिँ तस्बिरमा देखेका कुराहरू उनीहरूले प्रत्यक्ष रूपमा आफ्नै आँखाले देख्न पाउँदाखेरि त्यो पर्यटकको लागि पनि आकर्षण हुन्छ र त्यहाँ बस्ने समुदायको लागि पनि उनीहरूको धर्म, संस्कृति, रीतिरिवाज अनुकूलको जुन बस्ती छ आफ्ना सबै रीतिथितिहरू चलाउनको लागि पनि उनीहरूलाई सजिलो हुन्छ। त्यो
राष्ट्रिय सहरी विकास रणनीति, भवन ऐन, विपद व्यवस्थापन ऐन, जलवायु परिवर्तन नीति लगायतका नीतिगत व्यवस्था सहज रूपमा कार्यान्वयनमा आउन नसक्दा हाम्रो सहर असुरक्षित र अव्यवस्थित बन्दै गएको छ, जसले कुनै पनि बेला आउन सक्ने भूकम्प, सहरी बाढी, आगलागी लगायतका विभिन्न प्रकारका विपदबाट बच्न सक्ने आधार कमजोर बन्दै गएको छ।
पुरानो सहरी क्षेत्र पाटनकै कुरा गरौँ म, पुरानो क्षेत्र एकैछिन घुम्नुभयो भने एउटा के पत्ता लगाउनुहुन्छ, त्यो बेला चाहिँ घरहरू 3.5 तला 4 तलाभन्दा बढी हुँदैन थियो।
अनि घरधुरी एकनास हुन्थ्यो। भन्नु खोज्दा यसलाई चाहिँ विपदको खास गरिकन भूकम्प प्रतिरोधक किसिमको भनौँ न, घर हतपति नढल्ने, कोल्याप्स भन्छौँ नि, नहुने र त्यो हुँदाखेरि एउटा घरले अर्को घरलाई चाहिँ टेवा जस्तो दिइराख्या र घरमा चाहिँ नि ओगट्ने जमिन थोरै अनि खुला क्षेत्र धेरै। कुनै अहिले पनि हेर्नुभयो भने खुला क्षेत्र भनेको विपदको टाइममा यदि चाहिँ नि बाहिर निस्केर बस्नु पऱ्यो भने खुला ठाउँमा प्रशस्त हुन्थ्यो। अहिले त्यो चाहिँ बिस्तारै कम भएर गइरहेछ। घरहरू 3.5-4 तल्ला भनेको अब चाहिँ के भयो, घरधुरी बराबर छैन। घरधुरी बराबर नहुन साथै एउटा घरको त्यो अल्गो भाग भत्केर अर्को घरमा लाग्ने सम्भावना छ। त्यस हिसाबले जुन पनि सुरुमा पुरानो सहरी क्षेत्रमा जति जोखिमलाई विचार गरेर बनाइराखेको थियो त्यो चाहिँ पक्कै पनि छैन। अहिले खालि एउटा के मापदण्डले निर्धारित गर्छ अथवा आचार संहिता, त्यो पनि अक्षरश पालना हुनु पर्यो।
हाम्रा सहरका सडक संरचनाहरू साँघुरो र घुमाउरा छन्। जनसङ्ख्याको उच्च चाप, यातायातको चाप, साँघुरो बस्ती आदिले सहरलाई विपदको जोखिमतर्फ धकल्दै लगेको छ। विपदको आपतकालीन अवस्थामा उद्धार कार्यमा निकै कठिन हुन्छ। त्यस्तो बेलामा खुल्ला क्षेत्र भएन भने आश्रय लिने ठाउँको समस्या हुन्छ। यो विषयमा संवेदनशील भएर तत्काल कदम चाल्नुपर्ने आवश्यकता छ। सहरी विकास योजना अनुसार ललितपुर महानगरपालिकाले विपद जोखिम न्यूनीकरणका कार्यक्रमहरू गर्दै आएको जनाएको छ।
एकातिर सहरीकरण भयो अनि हामी कहिलेकाहीँ यो प्रिपेयर्डनेस प्लान भन्छौँ, कन्टिन्जेन्सी प्लान, कथम कदाचित भूकम्प भयो, आगलागी भयो भने त्यसको तयारी त्यो जरुरी छ। त्यसको लागि मलाई लाग्छ यो पाटन सहर क्षेत्रभित्र अहिले ठाउँ ठाउँमा खुला क्षेत्र रेस्क्युको लागि यदि कुनै भूकम्प केस त्यस्तै भयो भने त्यहाँ गएर बस्ने किसिमको त्यो किसिमको बन्दोबस्त अहिले भइरहेको छ।
खेतीयोग्य जग्गालाई मासेर भवन बनाउँदा वा ठूलो जग्गालाई सानो सानो कितामा काटेर भवन बनाउँदा यसले सुरक्षित सहर निर्माणमा बाधा पुगेको मात्र होइन, यसले विपद निम्त्याउन पनि भूमिका खेल्छ। सहरी विकास योजनाको लागि भू उपयोग नीति पहिले आउनुपर्ने थियो, तर अहिले भू उपयोग विधेयक संसदबाट पारित भएर राष्ट्रपति विद्यादेवी भण्डारीबाट भदौ 6 गते प्रमाणीकरण भइसकेको छ। यसले अब व्यवस्थित सहर निर्माण र विपद जोखिम न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेमा आशावादी हुन सकिन्छ।
वास्तवमा सबभन्दा पहिले हुनुपर्ने भूउपयोग योजना भन्छ। एउटा चाहिँ भूउपयोग योजना नभएको हिसाबबाट कुरा गर्दाखेरि त्यसले गर्दाखेरि अलिकति यसले अप्ठ्यारो हुने, जस्तै भनौँ न अहिले हाम्रो डिजास्टरकै कुरा गर्दाखेरि सायद भूउपयोग भएको भए अलिकति व्यवस्थित रूपमा चाहिँ विकास हुन्थ्यो। त भूउपयोग योजनाको अभावमा चाहिँ विकास चाहिँ भइरहेको छ। खालि त्यसलाई अलिकति केबाट नियन्त्रण गरिरहेको छ भन्दाखेरि चाहिँ नि जस्तै मापदण्ड भन्यो, मापदण्ड अनुसार बनाउने र एउटा चाहिँ भवन सम्बन्धी आचार संहिता, दुईवटा कुरा। जुनसुकै भवनको कुरा गरौँ, व्यक्तिगत निजी भवन भनौँ वा अफिस भनौँ वा कुनै सिनेमा हलको कुरा गरौँ, मलको कुरा गरौँ, सबै चाहिँ नि कमसेकम त्यो मापदण्डभित्र र आचार संहिताभित्र बसेर यदि बनेको हकमा चाहिँ नि अलिकति डिजास्टर चाहिँ नि रिस्क चाहिँ नि पक्कै पनि कम हुन्छ।
हाम्रो सहरलाई व्यवस्थित, सुरक्षित र वातावरण मैत्री बनाउन विभिन्न नीति नियम र कानुन पनि बनेका छन्। तर ती कानुन अझै पर्याप्त नभएको र सहरलाई व्यवस्थित बनाउन नीति निर्माणकै तहमा रहेको सहरी विकास मन्त्रालय बताउँछ।
नीति निर्माणको हकमा चाहिँ सहरी विकास सम्बन्धी हामीले सहरी नीति अहिले परिमार्जन गर्दैछौँ। तपाईँले भने जस्तै हामीले त्यो विपद सम्बन्धी विपद जोखिम सम्बन्धी कुरा हामीले त्यसमा हाल्छौँ। भर्खरै हामीले इन्सेप्सन रिपोर्टमा छौँ, हामी सुरुवातमा छौँ। त्यस्तै गरी अहिले चाहिँ सहरी विकास ऐन अन्तिम ड्राफ्टमा छौँ, हेर्नुहोस् है, अन्तिम ड्राफ्टमा छौँ। र तपाईँले भन्नुभयो जस्तै हामीले सबै यो जुन पूर्वाधारहरू छ नि, जस्तै अहिले के छ भने काठमाडौँमा देख्नुहुन्छ कालो पत्रे लगाइसकेपछि खन्छौँ अनि पानीको पाइप राख्छौँ अनि त्यसपछि ढल राख्छौँ होइन। हामीले चाहिँ त्यो एउटै एकीकृत रूपमा जानुपर्छ भनेर सहरी विकास ऐनमा चाहिँ लिपिबद्ध गर्दैछौँ, लेख्दैछौँ भनौँ न। तर अब त्यति सस्तो पर्दैन, तर सस्तो के गर्न सकिन्छ भनेर पनि हामी छलफलमा छौँ। सहरी विकास ऐन चाहिँ हामीले भनौँ न विधेयकको रूपमा पेस गरेर स्वीकृत गर्न सक्यौँ भने हाम्रो सहरलाई चाहिँ हामीले अलिकति व्यवस्थित गर्नलाई कानुनी आधार हुन्छ कि भनेर हामी असाध्यै आशावादी छौँ।
कानुन निर्माणकै क्रममा रहेको अवस्थामा हाम्रो सहर व्यवस्थित र सुरक्षित हुन अझ केही समय लाग्ने देखिन्छ।
भर्खरै हामीले चाहिँ केन्द्रीय लेभलको पार्कको कार्यविधि बनायौँ होइन, सडकको स्ट्यान्डर्ड बनायौँ हामीले। त्यस्तो चाहिँ धेरै नै चाहिन्छ सहरी विकास क्षेत्रमा। अब त्यो बन्दैछ भनौँ न, अहिले यो बन्दैछ र मलाई लाग्छ सहरी विकास क्षेत्रको मापदण्ड, कार्यविधि, ऐन, नीतिहरू, अनि अर्को कुरा चाहिँ हामीसँग अहिले चाहिँ नट्स भनेर भन्छौँ हामीले, रणनीति, सहरी विकास सम्बन्धी रणनीति छ। रणनीतिको आधारमा हामीले योजना बनाउँदैछौँ हामीले। भनेपछि धेरै कुरा बन्दैछ, तर के हुँदो रहेछ भने यो डकुमेन्ट बनाउन समय लाग्छ, किनभने हामीसँग रिसर्च बेस हुँदैन, हामीले चाहिँ अनुभव बेसमा चाहिँ डकुमेन्ट बनाउँछौँ, रिसर्च ठ्याक्कै गर्दैनौँ हामीले। त्यसैले हामीलाई अलि त्यो डकुमेन्ट बनाउने चाहिँ समय लाग्ने हो। तर मलाई लाग्छ सहरी विकासतर्फको धेरै डकुमेन्ट अहिले लिखितमा छ र त्यो चाहिँ हामीले एक वर्षपछि त्यो डकुमेन्टहरू धमाधम आउँछ र कार्यान्वयनमा जाँदाखेरि हामीले चाहिँ आशा गर्न सक्छौँ कि जस्तो लाग्छ मलाई।
सुरक्षित सहर निर्माण र विपद जोखिम व्यवस्थापनबीच नजिकको नाता छ। सहरी विकास योजना गर्दा नै आइपर्न सक्ने विभिन्न विपदबाट जोगिन सक्ने उपाय लगाउँदा हाम्रो सहर सुरक्षित र व्यवस्थित हुन सक्छ। सुरक्षित सहरको परिकल्पना सार्थक बनाउन बनिसकेका र बन्दै गरेका विभिन्न नियम र कानुनलाई कार्यान्वयनमा ल्याउन स्थानीय सरकार, स्थानीय बासिन्दा, सरकारवाला निकाय सबैले सहयोग गर्नै पर्छ।
कर्णालीको तल्लो तटीय क्षेत्र बाढी र कटानको पीडा हरेक वर्ष। स्थानीय जुटेका छन् आजभोलि संरक्षण र विपद पूर्वको तयारी। सडक सञ्जाल विकासको पूर्वाधार, मापदण्ड बिना विनाशको कारण। जय पृथ्वी सडक यसको उदाहरण। कार्यक्रम पानी भदौ 14 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभिन्युज खबरमा।
प्रोटिन हाम्रो शरीरलाई नभई नहुने तत्त्व हो। मासु यसको मुख्य स्रोतहरूमध्येको एक हो, तर बढ्दो जनसङ्ख्यालाई मासु अभाव हुनेछ। त्यसैले वैज्ञानिकहरूले प्रयोगशाला मार्फत प्रोटिनको उत्पादन गर्दैछन्। चन्द्रमाझीले तयार पारेको रिपोर्ट। अनुसन्धानले विश्वमा प्रत्येक सेकेन्ड नयाँ कुराको आविष्कार गरिरहेको छ। वैज्ञानिकहरू प्रयोगशालामा बसेर नयाँ नयाँ वस्तुको आविष्कार र अनुसन्धानमा जुटेका छन्। त्यही मध्येको एक हामीले दैनिक प्रयोग गर्ने प्रोटिन पनि वैज्ञानिकहरूले प्रयोगशालामा उत्पादन गरेर संसारमा व्यापार गरेका छन्। त्यो पनि हामीले खाने अन्न र वनस्पतिहरूबाट।
कसरी बन्छ शाकाहारी प्रोटिन, हामीले कसरी बनाएको भने हेर्नुभयो भने त्यसमा तिनवटा कुरा छ। वेदको अनुसार धेरै इन्ग्रिडियन्ट छ ब्रह्माण्डमा, तर के भने त्यही माटो छ, त्यही पानी छ होइन, अनि त्यहाँ त्यही हावा छ, त्यही कार्बन डाइअक्साइड छ, अक्सिजन छ। त्यसैको मेनिपुलेसनबाट चाहिँ सबै खानेकुराहरू बनेको हो।
विश्वमा जनसङ्ख्याको तीव्र वृद्धि भइरहेको छ। हामीले प्रयोग गर्दै आएको जग्गा जमिनको अभाव बढ्दो छ। एक तथ्याङ्क अनुसार सन् 2050 सम्म विश्वमा झन्डै 9 अर्ब जनसङ्ख्या पुग्नेछ। बढेको जनसङ्ख्यालाई मासुबाट प्राप्त हुने प्रोटिनको अभाव हुनेछ। अभावलाई पूरा गर्न वैज्ञानिकहरूले प्रयोगशालाबाट नै जनावरबाट प्राप्त हुने प्रोटिन उत्पादन गरेर विश्वमा व्यापार गर्नेछन्। त्यसको लागि वैज्ञानिकहरूले प्राकृतिक स्रोतहरू प्रयोग गर्नेछन्।
जस्ट आजको 5 वर्ष पछाडि यो मुलुकका टप 10 बिलियनरहरूले सबै कुरा तपाईँको चाहिँ यो कुरै छोडिदिनु, खाने लाउने कुरै छ, तपाईँले लाउनेदेखि कारको सिट पनि अर्ग्यानिकबाट रिप्लेस गर्दैछ। Within your life time, just within 5 years. त्यो हाई पेड हो र they can afford any amount of money. त्यो कहाँबाट आउँछ थाहा छ तपाईँलाई? यही 68%बाट आउँछ। र त्यो 68% मलेसियाले त्यो गरेको छ। र कतिले भन्छ नि मलाई तपाईँ जङ्गल बिगार्नु छ, होइन, तपाईँ जङ्गललाई गोडेर जङ्गललाई झन् राम्रो बनाएर पहिरो जान्छ भने पहिरो नजाने किसिमको उयो गरेर ट्रक छ भने ट्रक फुटमा चाहिँ के अरे उहरू गरेर त्यो ल्यान्डबाट त्यो बायो त्यहाँको चाहिँ इकोलोजीलाई डिस्टर्ब नगरिकन आउने चाहिँ यो 68.8% ल्यान्ड हामीले युज नगरेको हुनाले जबसम्म हामी युज गर्दैनौँ तबसम्म हामी वर्ल्डमा कम्पिटेटिभ हुँदैनौँ भन्ने चाहिँ मेरो आफ्नो चाहिँ नि बिलिभ हो।
हो, नेपाल प्राकृतिक स्रोतमा धनी छ, तर सरकारले कहिले पनि स्रोतहरूको उपयोग गर्न सकेन।
अनि शिक्षा दिने विश्वविद्यालयहरूले अनुसन्धान र प्रयोगात्मक शिक्षालाई जोड दिएनन्।
त्यही स्ट्याटिक एनालाइसिस गर्दा संसार आज 2000 एजुकेसन छ र हाम्रो आयुर्वेदिक तर्फबाट 2000 पूजा गर्न सकेको छैन।
नेपालको शिक्षा अनुसन्धानभन्दा निर्वाहमुखी छ।
हामीले चाहिँ हामीलाई लाग्ने भ्याल्यु छ।
यसले गर्दा हाम्रो विश्वविद्यालयहरूले उत्पादन गरेको जनशक्ति काम नलाग्ने भएका छन्।
एउटा कुरो हजुरहरू के विचार गर्नु पर्छ भने आज मैले लिने स्यालेरी, आज मैले क्यानाडामा लिने स्यालेरीले अस्ट्रेलियामा बनाएको टोमेटो केचप क्यानाडामा बिक्दैन, क्यानाडामा बनाएको टोमेटो अस्ट्रेलियामा बिक्दैन, किन उनीहरूको चाहिँ मिल्क प्याटर्न फरक छ। अमेरिकामा राम्रो भएको टोमेटो चाहिँ नेपालमा बिक्दैन, किन उनीहरूको फुड हेबिट फरक छ। त्यो भएर हामीलाई हाम्रो युनिभर्सिटीले ए बाबु कहीँ जान पर्दैन, यो 10 लिटरेचरमा पढ, खुर्को 10 जना चाहिँ नेपाली आमाको यो दुधको स्याम्पल लिऊ, त्यो ल्याबमा जाऊ, कति अझै त्यो हेर, त्यसलाई टार्गेट बनाऊ, बिस्कुट बनाऊ, अब नेपालीको फुड टेस्ट भयो। त्यति सिम्पल नसिकाएर आइए पढ्यो, बिए पढ्यो, एमए पढ्यो, जागिर गर, उता जाऊ।
नेपाल वातावरण पत्रकार समूह र संरक्षण सरोकार समूहले हरित स्रोत समृद्धिको आधार भन्ने विषयमा गत साता अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको थियो। यस कार्यक्रममा सहभागीहरूले आफूले देखे भोगेका कुराहरू राखेका थिए।
अहिले हामीले भनिरहेको छौँ समृद्धि, समृद्धि, समृद्धि। समृद्धि वास्तवमा भाषणमा आउने नै होइन। समृद्धि आफ्नो स्रोत र साधनलाई पहिचान गरेर त्यसलाई म्याक्सिमम युटिलाइज गर्न सक्ने अवस्थामा मुलुकले समृद्धि पाउने हो। हरेक देशको छुट्टा छुट्टै चाहिँ स्रोत र साधन हुन्छ, तर हाम्रो जस्तो मुलुक हामीले चाहिँ कृषिलाई भनेका छौँ, हामीले चाहिँ वन पैदावारलाई भनेको छौँ। आजभन्दा पचासौँ वर्ष पहिलाको नेपालको पहिलो बजेटमा उसमा कि नेपालको कुल बजेटको डाक्टर साहब आउनु भएको छ, 30 लाखको बजेटमा चाहिँ 6 लाख त हामीले वनबाट मात्रै आम्दानी हुन्छ भनेका रहेछौँ।
नेपालको बजार अहिले प्रोटिनको एकदमै राम्रो बजार छ हामीले अध्ययन गर्दाखेरि, र नेपाली जडीबुटीहरूबाट प्रोटिनजन्य पदार्थहरू फुड सप्लिमेन्टको रूपमा उत्पादन गर्नको लागि कसरी सहकार्य गर्न सकिन्छ? तपाईँहरूको कम्पनीसँग कुनै नेपाली कम्पनीले सहकार्य गर्नु पर्दाखेरिको अवस्थामा कसरी सहज हुन्छ?
नेपाल मण्डल नुन बाहेक अरू कुनै चिज ल्याउनु नपर्ने, सम्पूर्ण चिज लाउने, खाने, रोटी, कपडा, मकान सबै काठमाडौँ भ्यालीमा सबै आफै आफैले बनाउने समय त्यो बेला थियो, जुन बेला भन्नु मल्लकालको कुरा गर्नु पर्दाखेरि।
ठ्याक्कै कामहरू गर्दाखेरि कति उत्साह हुन्छ, अनि जब रियल मार्केटिङ जब सुरु हुन थाल्छ अनि त्यहाँ आएर ढ्याप एउटा ठुलो हर्डल आउँछ। विशेष गरी हर्डल कहाँबाट आउँछ भन्दाखेरि हामीहरूबाट आउँछ। विशेष गरी हामी पोलिटिसियन्सहरू विशेष गरी के अध्ययन गर्दैनौँ। जुन बेला हाम्रो पोजिसन प्राप्त हुन्छ त्यो पोजिसन प्राप्त गरेपछि हामी त्यो विषयको एक्सपर्ट भइहाल्ने। अब एक्सपर्ट भएपछि के हुने भयो, दुई चारवटा चाहिँ सहयोगीहरू हुन्छन् जसको कारणले ऊ मान्ने भएको हुन्छ, मन्त्री भएको हुन्छ। अनि उसले खुस्स भन्छ, हजुर अहिले त यार्साकोमा यस्तो चल्यो, अब यहाँ त अलिक बन्द सन्द गर्न सक्यो भने दुई चार पैसा झर्छ अनि चुनाव खर्च पनि आउँछ।
प्राकृतिक स्रोतहरूलाई नबिगारिकन पनि समृद्धि हुन सक्छ, त्यसलाई जोगाएर संरक्षण गरेर पनि समृद्धि हुन सक्छ र त्यो अझ बढी दिगो र चाहिँ के अरे र चाहिँ समावेशी अथवा चाहिँ इक्विटेबल के अरे समृद्धि हुन सक्छ, प्रस्पेरिटी हुन सक्छ भन्ने आजको मुख्य चाहिँ छलफल हो।
एउटा भ्रष्टाचार 60%सम्म भ्रष्टाचार भएर पनि डेभलप भएको मुलुक छ, तर जब चाहिँ सोसियल फ्रस्ट्रेसन हुन्छ नि देशमा, त्यो देश कहिले पनि माथि गएको छैन। संसारमा सबैभन्दा गरिब देशहरू हेर्नुहोस्, जम्मा 5वटा हेर्नुहोस्, त्यो देश सोसियल फ्रस्ट्रेसनले भएको छ, भ्रष्टाचारले भएको छैन।
नेपाल प्राकृतिक स्रोतले भरिएको छ, तर यसको प्रयोग कसैले गर्न सकेको छैन। प्राकृतिक स्रोतलाई सदुपयोग गरेर आर्थिक फाइदा लिन सके देशको समृद्धिमा टेवा पुग्ने थियो कि? आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.com आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन पनि सकिन्छ। हाकाहाकी एप डाउनलोड गरी आँखीझ्याल, पानी जस्ता कार्यक्रमका साथै वातावरण र दिगो विकास सम्बन्धी विविध मुद्दाबारे जानकारी लिन पनि सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।